Welcome to Smart GK. Smart जीकेमा तपाईहरुलाई स्वागत छ। हिजोको खाद्य संस्थानको भिडियोमा मैले जनसङ्ख्या वृद्धिले राष्ट्रिय विकासमा के कस्तो प्रभाव पारेको हुन्छ भनेर कुरा गरेका थिएँ। आज चाहिँ जनसङ्ख्या वृद्धिले खाद्य तथा पोषणमा पार्ने प्रभाव बारेमा संक्षिप्त वर्णन गर्नेछु। यो चाहिँ खाद्य संस्थानको लागि, शाखा अधिकृत तथा नायब सुब्बाको लागि पनि महत्त्वपूर्ण हुन्छ। यस्ता क्वेसनहरू सोधिने गरेका हुन्छन्। नायब सुब्बा, खरिदार, अधिकृत, तर अलिकति फरक किसिमले सोधिन्छ, तर काम चाहिँ लाग्छ, हेर्न नभुल्नुहोला। हामीलाई फलो गर्न सक्नुहुन्छ स्मार्ट जीके फर युबाट ट्विटर ह्यान्डल र इन्स्टाग्राममा, त्यस्तै मनोहर झाबाट मलाई फलो गर्न सक्नुहुन्छ फेसबुकमा। तीव्र जनसङ्ख्या वृद्धिबाट प्रत्यक्ष रूपमा प्रभाव पार्ने केही महत्त्वपूर्ण क्षेत्र अन्तर्गत खाद्यान्न र पोषण पनि रहेको हुन्छ। मानिसका लागि जीवन धान्य महत्त्वपूर्ण आधार खाद्यान्न हो। तसर्थ सरकारले पनि खाद्यान्न उत्पादनमा बढी जोड दिनुपर्दछ। कृषि प्रधान देश हाम्रो मुलुक नेपालमा कुल क्षेत्रफलको 21% भूभाग मात्र कृषि भूमिको रूपमा रहेको छ। नेपालको बजेटको अधिकांश हिस्सा खाद्यान्न उत्पादनमा जाने गर्छ, तर जनसङ्ख्या वृद्धि र आवश्यकताको तुलनामा खाद्यान्न बढ्न नसकेको तथ्य विगतदेखिका तथ्याङ्कले पुष्टि गर्दछ। खेती योग्य जमिनको तुलनामा तीव्र गतिले बढ्दो जनसङ्ख्याका कारणले पनि देशको अवस्था अझ जर्जर बन्दै गएको अवस्थामा हामी सहज रूपले अनुमान के लगाउन सक्छौँ भने कुनै पनि देशको समस्या भनेको जमिनले सन्तान उत्पादन नगर्ने अर्थात् जमिन नबढ्ने, मानिसले सन्तानलाई ईश्वरको वरदान ठानेर हात थाप्ने वा सन्तानको आकार नियन्त्रण गर्न कुनै पनि उपाय अवलम्बन नगर्नु नै हो। हुन सक्छ यसको पछाडि अरू धेरै कारण होलान्, तथापि आर्थिक, सामाजिक, राजनीतिक सचेतना चाहिँ पक्का हो। जुनसुकै मुलुकमा पनि खाद्य र पोषणको उपलब्धतामा जनसङ्ख्या वृद्धिले प्रत्यक्ष असर पारेको हुन्छ। त्यसमा विकासोन्मुख र अल्पविकसित मुलुक त यसका ज्वलन्त उदाहरण नै रहेका छन्। 2070-71 को 13औं वार्षिक योजना अनुसारले हरेक जिल्लामा लगाइने प्रमुख 5 बालीहरू धान, गहुँ, मकै, कोदो, जौको उत्पादन र त्यसबाट प्राप्त हुने उपभोग योग्य खाद्य पदार्थको उपलब्धता र त्यस जिल्लामा बसोबास गर्ने जनसङ्ख्याको लागि आवश्यक खाद्य पदार्थको आधारमा जिल्लालाई वर्गीकरण गर्दा 41 जिल्लाहरूमा खाद्य न्यूनता रहेको देखिएको थियो। देशका केही भागमा लामो खडेरी, कतिपय स्थानमा बाढी पहिरोको प्रकोप र रासायनिक मलको नियमित आपूर्ति हुन नसकेको तथा जलवायु परिवर्तनको नकारात्मक असर समेतबाट उत्पादन घट्न गएको हो। नेपालको खाद्यान्न उपलब्धताको अवस्थालाई तल र त्यसको प्रभाव बारेमा तपाईले बुँदागत रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ निम्न बुँदाको रूपमा। बुँदाहरू रहेका छन्। खाद्यान्न मानिसहरूलाई अति आवश्यक आधारभूत आवश्यकता हो। तीव्र जनसङ्ख्या वृद्धिले खाद्यान्न उपलब्धताको समस्या भोग्नुपर्छ। बढ्दो जनसङ्ख्याबाट खाद्यान्नको माग बढ्न गई मूल्य वृद्धि हुन्छ। कृषि योग्य भूमिको खण्डीकरणले कृषिको आधुनिकतामा बाधा पर्न जान्छ। जनसङ्ख्या वृद्धिले खेतीयोग्य जमिनमा घर निर्माणका कारणले खेतीयोग्य जमिनको कमी हुन्छ। जनसङ्ख्या वृद्धिले गरिब बढ्ने हुँदा आवश्यक खाद्यान्न नपाएर भोकमरीमा वृद्धि हुन जान्छ। जनसङ्ख्या वृद्धिले शिक्षा, खाद्यान्न आपूर्ति, स्वच्छ खानेपानी, वातावरण सरसफाई, पोषण जस्ता पक्षमा नकारात्मक प्रभाव पार्दछ। वन जङ्गल फडानी बढ्ने, भूक्षय हुने स्थानमा खेती गरी वातावरणीय ह्रास हुन जाने गर्दछ। यो त थियो जनसङ्ख्या वृद्धिले खाद्य तथा पोषणमा पार्ने प्रभाव बारेमा संक्षिप्त वर्णन। यो छैटौँ तहमा सोद्धाखेरि चाहिँ, छैटौँ र सातौँ तहमा सोद्धाखेरि चाहिँ तपाईले यसरी बुँदागत रूपमै प्रस्तुत गर्नुहोला, किनभने 1.5 घन्टाको मात्र समय हुने गर्दछ। अब अर्को क्वेसन रहेको छ, वातावरणमा जनसङ्ख्या वृद्धिले पार्ने प्रभाव बारेमा चर्चा गर्नुहोस्। यो क्वेसनमा चारवटा पोइन्ट राखेको छु मैले। जनसङ्ख्या वृद्धि वातावरण विनाशको एउटा कारक तत्त्व हो।
जनसङ्ख्या वृद्धिले प्राकृतिक सम्पदाको विनाश निम्त्याई बाढी, पहिरो, भूक्षय, हावापानीमा गम्भीर समस्या उत्पन्न गरेको हुन्छ। अस्वाभाविक हावापानी परिवर्तन जस्ता वातावरणीय समस्याहरू जनसङ्ख्या वृद्धिको उपज नै हो। जनसङ्ख्या वृद्धिका कारण वायु प्रदूषण, जल प्रदूषण, ध्वनि प्रदूषण जस्ता प्रदूषणले वातावरणलाई प्रतिकूल असर पार्दछ। यी हुन् वातावरणमा जनसङ्ख्या वृद्धिले पार्ने प्रभाव। त्यस्तै जनसङ्ख्या वृद्धिले जनसङ्ख्या परिवर्तनका कारणहरू हेर्नुहोस्, कसरी जनसङ्ख्या परिवर्तन हुन्छ त? जन्मदर र मृत्युदरमा अन्तर भएर, उच्च जन्मदर भएर, पितृसत्तात्मक सोच भएर, अशिक्षा तथा अन्धविश्वास, बहुविवाह, कम उमेरमा विवाह, खुल्ला सीमा क्षेत्र, औसत आयुमा वृद्धि, बसाइसराई, विज्ञान प्रविधिको विकासले मानिसको आयु वृद्धि जस्ता कारणले जनसङ्ख्या परिवर्तन भइरहेको हुन्छ। जनसङ्ख्या सम्बन्धी दीर्घकालीन योजना 2067 देखि 2087 मा नेपालको जनसङ्ख्याका प्रमुख विशेषताहरू दिएका थिए। विशेषतामा युवाको बाहुल्यता, घट्दो मृत्युदर, घट्दो तथा उच्च प्रजनन दर, घट्दो तर उच्च मातृ तथा शिशु मृत्युदर, तुलनात्मक रूपमा कम औसत आयु, बढ्दो वृद्धको सङ्ख्या, जनसङ्ख्याको असमान भौगोलिक वितरण, अव्यवस्थित आन्तरिक बसाई र लैङ्गिक असमानता नेपालको जनसङ्ख्याको विशेषताहरू रहेका छन्। यसरी नै अर्को भिडियोहरू ल्याउने नै छु। तपाईँ भिडियो लाइक गर्न नभुल्नुहोला, सेयर कमेन्ट गर्दै गर्नुहोला। धन्यवाद।